समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङद्वारा पत्रकार कुन्दन पोखरेलकी पत्नी सुस्मिता पोखरेल, जो दुईवटा किडनी फेल भएकोले गर्दा सिलगढी अस्पतालमा डायलिसिस गरिरहेकी छिन्, उनको उपचारको निम्ति ज्याकद्वारा 1,08,150 रुपियाँ परिवार पक्षलाई हस्तान्तरण गरिएको छ। सोही विषयबारे ज्याकका सभापति सुभाष श्रेष्ठ साथै कोषाध्यक्ष रोशन दाहालले यसरी जानकारी गराए।
एसोसिएसन अफ कालिम्पोङका सदस्य साथै कालिम्पोङ टेलिभिजनका एडिटर दाजु कुन्दन पोखरेलको धर्मपत्नी सुस्मिता पोखरेलको जुन चाहिँ उपचार चलिरहेको छ मृगौलाको, त्यसको निम्ति जुन चाहिँ ज्याकले सहरमा स्टल राखेको त्यसको त्यहाँबाट सङ्ग्रहित राशि आज हस्तान्तरण गरियो र यसको निम्ति हामीलाई सहयोग पुर्याइदिनु हुने कालिम्पोङका सम्पूर्ण सङ्घ संस्थान, व्यक्तिविशेष अनि राजनैतिक दलहरूका प्रतिनिधिहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको पहलमा गत 21 सेप्टेम्बरदेखि 29 सेप्टेम्बरसम्म हामीले कालिम्पोङ सहरबिच आर्थिक सङ्ग्रहको स्टल राखेका थियौँ। स्टल चाहिँ किन राखेका थियौँ भन्दाखेरि हामी जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङका सक्रिय सदस्य कुन्दन पोखरेलकी श्रीमती सुस्मिता पोखरेलको दुईवटै किडनी फेल भएको कारण उहाँको उपचारको निम्ति चाहिँ हामीले यो सहयोग गर्ने सोच राखेर जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको पहलमा हामीले स्टल राखेका थियौँ भने त्यो स्टल मार्फत उठेको पैसा आज हामीले परिवार पक्षलाई हस्तान्तरण गरेका हौँ। र स्टल मार्फत कति उठ्यो भन्दाखेरि 1,08,150 रुपियाँ, कुल पैसा 1,08,150 रुपियाँ आज हामीले परिवार पक्षलाई हस्तान्तरण गरेका छौँ। बिरामी अहिले हाल यो सिलगढीमा डायलिसिसको भरमा उहाँ हुनुहुन्छ, एउटा निजी अस्पतालमा उपचाराधीन अवस्थामा हुनुहुन्छ र उहाँको सहयोगको निम्ति ज्याकले यति मात्रै होइन, अझ पनि भविष्यमा पनि गर्दै जाने हामीले सोच बनाएका छौँ।
गोजमुद्वारा स्वर्गीय सीके प्रधानको पुण्यतिथि पालन गरेको छ। सोही विषयबारे गोजमुका नेता विनय घिसिङले यसरी जानकारी गराए।
नै भनिसके है, यो जातिको निम्ति, गोर्खाल्यान्डको निम्ति हैन, 86कै समयकालदेखि नै जो हाम्रो एउटा अग्रज नेतृत्व हुनुहुन्थ्यो है, यो गोर्खा जातिको सम्पूर्ण भविष्यलाई एउटा बोकेर सोचेर जो अघि बढ्नु भएको थियो, उहाँकै एउटा जुन किसिमले उहाँलाई हामीले गुमाउनु पर्यो र जुन किसिमले हत्या भयो 2002 सालमा, आजभन्दा 16 वर्ष अगाडि, र उहाँलाई नै उहाँकै आज 16वां डेथ एनिभर्सरीमा उहाँलाई एउटा श्रद्धासुमन अर्पण गर्दै विशेष गोर्खा जनमुक्ति मोर्चा, नारी मोर्चा, युवा मोर्चा र विद्यार्थी मोर्चा सबैको पक्षबाट आज हामी यहाँ खदा अर्पण गर्दै उपस्थित भएको छौँ।
यो चाहिँ कस्तो भने नि, अब हामी उहाँले उठाइदिनु भयो, त्यसको लागि हामी त फ्यामिलीबाट एकदमै हामी खुसी छौँ होइन। एउटा फेरि अब न्याय फेरि पाउँछ जस्तो हामीलाई लागेको छ होइन। योभन्दा अगाडि चाहिँ के भएको थियो भने झन्डै 3 वर्ष जस्तो भइसकेको थियो, हामीलाई न जलपाइगुडी कोर्टबाट के आयो, एउटा सम्मानहरू पनि आएको थिएन है। अस्ति जब हाम्रो चेयरम्यानले आएर मेला ग्राउन्डमा जुन चाहिँ सीके प्रधानको मुद्दा म फेरि उठाउँछु भन्नु हुँदाखेरि चाहिँ हामीलाई फेरि अचानक डिसेम्बरमा डेट दिएको छ क्या एउटा। अन्त नभए त हामीलाई 3 वर्ष जस्तो त अब डेटहरू पनि केही पनि आएको थिएन है। अन्त साँच्ची नै हुँदो रहेछ भनेर चाहिँ उहाँले नै अन्त त्यो केसको डिटेल्सहरू माग्नु भएर है अस्ति लालकोठीमा पनि बोलाउनु भएको थियो। अन्त मै आफै गएर उहाँलाई दिएर त्यो केस चाहिँ अहिले सायद कलकत्ता हाइकोर्टमा फरवर्ड भएको छ है। हामीलाई त्यस्तो जान्नुमा आएको छ, अब उहाँबाट त्यस्तो दिनुभएको छ खबर।